साथीहरू अब घाँस काटेको छ यसरी, यो घाँस बाख्रा आउँदैछ चर्नु। यसरी साथीहरू जङ्गलमा चाहिँ अझ बाख्रा लिएर आएको ठुलो, यहाँ घाँस हाँसिदिएको छु, बाख्रा चाहिँ आउँदैछ। अझ मेरो यात्रा चाहिँ बाख्रासँग हुनेछ साथीहरू है। छोटो भिडियो हाल्छु साथीहरू, अन्तिमसम्म हेर्नु होला। अब मैले यो बाख्रा अफरमा राखेको 20% छुट भनेर बिक्रीमा राखेको थिएँ साथी। अहिलेसम्म केही यसको प्रतिक्रिया आएको छैन साथीहरू। तपाईँहरूलाई यो माउ बाख्राहरू मनपर्छ भने पनि ओके छ। अब यो माउ बाख्रा मन पर्दैन, अब अरू पठेरीहरू बोकाहरू चाहिन्छ भने पनि मलाई प्रशस्ति फर्ममा छ, घरमा फर्ममा। यो चाहिँ मैले तपाईँलाई जङ्गलबाट देखाइरहेको यो बाख्रा चरेको घाँस खाएको एउटा दृश्य हो। तपाईँहरूलाई मैले देखाउँदै निरन्तर आइरहेको छु। आज पनि फेरि देखाउन मन लाग्यो। प्रायः म दिनौँ जस्तो नै अहिले भिडियोहरू म मेरो बिएम थिमरा युट्युब च्यानलमा मैले हाल्ने कोसिस गरेको छु। त्यही भएर अझ मैले भिडियो हालेँ साथीहरू है। भिडियो बाख्राको यो राम्रो अर्ग्यानिक भिडियो, अर्ग्यानिक घाँसहरू, अनि यो बाख्रा पुरा अर्ग्यानिक एकदम। यो बाख्राको मासु एकदम टेस्टी वाउ है। यो बाख्राको मासु सहरमा पालेको खसीभन्दा टेस्टी हुन्छ क्या। पुरै यसले चाहिँ अर्ग्यानिक खाएको छ, पुरै यसले चाहिँ पुरै जङ्गलको जडीबुटीहरू खाएको छ। तसर्थ यो बाख्राको चाहिँ यसको मासु एकदम टेस्टी मिठो छ, चकिलो, चट्ट मुखमा चट्ट हाल्दाखेरि चाहिँ चप्प थुकाउने खालको छ है। अनि यो जङ्गल चरेको बाख्राको पठेरी अनि बोका यो घाँस खाएको बाख्राको मासुको सेन्ट भनेको कस्तो तिखर के, सुँघ्दाखेरि नै कस्तो मिठो वाउ हुने खालको हुन्छ क्या। त्यही भएर यो जङ्गल यो पालेको बाख्रा चाहिँ मिठो हुन्छ अर्ग्यानिक घाँसहरू खाएको कारण। अनि यो सुँगुरहरूको राँगाहरूको भन्दा टेस्टी एकदम मिठो। यसमा चाहिँ अत्याधिक मात्रामा भिटामिनयुक्त, यो बाख्रामा चाहिँ एकदम राम्रो भिटामिन, यो मासुमा भिटामिन। यो खासै यो मासुले बिसाउँदैन, किनकि यो जङ्गलमा चरेको बाख्राको मासुले त्यति बिसाउँदैन रहेछ है। अब सहरमा चाहिँ यसले चोकर, यसले अनि त्यो खुदीको खोलेहरू, अनि यसले खोले फाँडो केही नखाएको बाख्राहरू हो यो। यो चाहिँ पुरै रूपमा यसले चाहिँ एकदम जङ्गलको घाँस जडीबुटी, अनि एकदम डाला टुप्पो टुप्पो छासेको, चराले नहगेको घाँस। यो घाँस पुरै धुलोमा नपरेको है। अनि धुलो के अरे यो घाँसको पातमा धुलो छैन, कुनै पनि यो पातको बाख्राको यो चराहरूले यो पातमा हगेको छैन। अनि प्रायःलाई किराहरूले पनि त्यति खाएको छैन यो घाँसहरूलाई, किनकि अब यो जङ्गलमा चाहिँ प्रायः घाँसहरू चाहिँ एकदम राम्रो हुन्छ। किनभने अब एकदम घाँस राम्रो जङ्गलको अर्ग्यानिक। दोस्रो कुरा भनेको अब यहाँ चराहरूले नहगेको, चराको बिष्टी नपरेको, अनि किराहरूको गु नपरेको, अनि यो बाख्रा पनि हेल्दी हुन्छ होइन। ओ आइज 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 हेल्दी पुरै तर्सिरहेको छ हो। यो एकदम हेल्दी घाँस छ यहाँ। अनि सहर बजारमा चाहिँ त्यो घाँसहरूमा चाहिँ हामीले चाहिँ उखाउने गरिन्छ, मसिनो काटेको घाँसहरू होइन। अब त्यो काटेको घाँसहरूमा चाहिँ भुइँ घाँसहरूमा चाहिँ धुलो अत्याधिक मात्रामा धुलो उडेर घाँसमा पसेको, अनि तलबाट त्यो किराहरू हुन्छ, त्यो डेली किराहरू, अब त्यो सङ्के किराहरू त्यो घाँसमा हिँडेको, अनि त्यो सङ्के किरा घाँस हिँडेपछि नामले पनि त्यहाँबाट उत्पादन हुन्छ। अनि पुरै विभिन्न प्रकारको त्यो किराको फुलहरू फुलिराखेको हुन्छ।
त्यो भुइँ घाँसमा झुसहरू, अनि त्यसले चाहिँ बाख्रा चाहिँ रोगाउँछ। अनि बोका लागेको पनि थामिँदैन, तर यिनीहरू चाहिँ एकैताल बोका लाग्यो भने पनि यिनीहरू चाहिँ थामिजान्छ बाख्राहरू। यस्तो हुन्छ, अर्ग्यानिक बाख्रा नि त यो, एकदम फ्रेस घाँस खाएको। अनि त्यही भएर चाहिँ यो बाख्राहरू चाहिँ एकदम मिठो अनि हेल्दी, यिनीहरूलाई कुनै रोग पनि लाग्दैन। यिनीहरू छेरेर यो बाख्राहरू मर्दैन कहिले पनि, किनकि यो भुइँ घाँस खाने, कलिलो घाँस खाने चाहिँ छेरेपछि त्यसको छेरौती चाहिँ रोकिँदैन र मर्छ। तर योसँग चाहिँ बढी क्याल्सियम हुन्छ है। यो अब यो डाले घाँसमा चाहिँ त्यति प्रोटिन त हुँदैन, बाख्रालाई कम्फर्टेबल नभए पनि यसमा चाहिँ एकदम राम्रो क्याल्सियम है। अनि दह्रो हुन्छ कि जब त क्याल्सियमयुक्त घाँस चाहिँ अब खुवाएपछि यिनीहरूले दह्रो हुन्छ। प्रायः यिनीहरूलाई त्यति नाम्लेको दबाई हामी खुवाइरहँदैन, जुगाउ दबाई पनि त्यो विभिन्न प्रकारको घाँसहरू खाएर यो घाँसकै कारणले पनि त्यो सबै किराहरू पनि जान्छ है। तसर्थ यो घाँस चाहिँ म बाख्रालाई हाल्ने गर्छु र चराउने गर्छु। तपाईँहरूले पनि यदि घरमा बाख्रा पाल्नु भएको छ भने डाले घाँस चाहिँ प्रयोग गर्नुहोला। दिनमा एक डाला भए पनि, दुई तिन पात भए पनि एउटा बाख्राको मुखमा पऱ्यो भने त्यो क्याल्सियमको राम्रो क्षमता हुन्छ डाले घाँसमा अनि त्यो बोक्रोमा। त्यही भएर चाहिँ रोग आउँदैन बाख्राहरू। यसलाई सालमा एकपटक यो पिपिआरको खोप हानिन्छ। त्यो अब सरकारी या अब अनुदान स्थानीय तह भेटनेरी अफिसबाट। अनि यसको पिपिआरको खोप चाहिँ फेरि हामीले अब यो पाइँदैन, त्यही भएर अनि अब यो पिपिआरको चाहिँ खोप चाहिँ सरकारबाट नै यो उपलब्ध हुन्छ कृषि शाखाबाट। त्यही भएर त्यो वर्षमा एकचोटि हानेपछि यिनीहरूले वर्षभरि यिनीहरू रोग आउँदैन। त्यही भएर साथीहरू, बाख्रा पाल्ने साथीहरूले चाहिँ अथवा तपाईँहरूको बारीमा जङ्गल छेउ घर छेउ जङ्गल छैन भने डाले घाँसहरूको बिरुवा रोप्ने प्रयोग गर्नुहोला। जस्तै खन्यौँ, टाँकी, कोइराला, यस्तो किसिमका घाँसहरू अनि नेभाराहरू रोपेर डाले घाँस पनि कहिलेकाहीँ प्रयोग गर्नुहोला। अनि डाले घाँस प्रयोग गरेपछि, किनकि डाले घाँसमा चोप हुन्छ नि त, त्यो चोपयुक्त जुन घाँसमा चोप हुन्छ त्यसले क्याल्सियमको काम गर्छ। अनि त्यसले क्याल्सियमको काम गरेपछि चाहिँ क्षमता चाहिँ राम्रो हुन्छ कि त्यो अब चोप खाएपछि त्यो चोपको चाहिँ के अरे इनर्जी चाहिँ, चोपको इनर्जी चाहिँ हड्डीमा लाग्छ क्या। त्यो हड्डीमा लागेको इनर्जी चाहिँ यिनीहरू दह्रो हुन्छ है। त्यही भएर बाख्राहरू अहिले भर्खर भर्खर हो, अब बेलुका चाहिँ निकै आगाको हुन्छ, अहिले आगाको छैन, तर पनि यसरी देखिरहेछ साथीहरू। आजको भिडियो यति नै। तपाईँहरूलाई मेरो प्रतिक्रिया कस्तो लाग्यो, अझ मेरो भिडियो कस्तो लाग्यो? बाख्रा बिक्रीमा छ, मैले हालिरहेको छु बिक्री भनेर। अब केही बाख्राहरू बिक्री भनेर फोनहरू गरिरहेको छ कतिले, तर पनि आइरहेको छैन। अब कोही पाल्ने इच्छुक हुनुहुन्छ भने यहाँ जग्गाहरू पनि सस्तो छ साथीहरू, मिलाएर यसो व्यवसाय गर्न सकिन्छ, राम्रो छ। यसो व्यवसाय गर्नु सक्यो भने विदेशमै जानु पर्दैन, नेपालमै बसेर आफ्नो देशमै बसेर यसो रोजगार आफूलाई पनि हुने है। अनि अलिक अशक्त, अलिकति निम्न स्तरको मान्छे छ भने त्यसलाई जागिर पनि दिने, अनि उसलाई पनि हुन्छ आफूलाई पनि हुन्छ। अनि तर श्रम चाहिँ यसमा कडा गर्नुपर्छ, निकै कडा श्रम गरेर मिहिनेत गरेर मात्रै बाख्रा चाहिँ के अरे पाल्न सकिन्छ। विशेष रुख चढ्नु सक्नु पऱ्यो है, अनि घाँसहरू चिन्नु पऱ्यो, अनि त्यही भएर बाख्रा चाहिँ पाल्न सकिन्छ। मेरो बाख्रा पालन ठिकै छ, मैले पालेको 14-15 वर्ष भयो, म सन्तुष्टि नै छु। साथीहरू पनि बाख्रा पालन पालेर कति सन्तुष्टि हुनुहुन्न होला, तर यसको तपाईँहरूले आइडिया नजानेर तपाईँहरूले प्रायः त्यो कम्पाउन्ड बारेर अब त्यो खडो घाँस लगाएर मात्रै, भुइँ घाँसले मात्रै लगाएर चाहिँ बाख्रा सम्भव छैन। यो भनेको एउटा एक प्रकारको जङ्गली जनावर जस्तैको यो किरा जस्तो हो यो। अब यो यसले चाहिँ त्यही भएर यसलाई चाहिँ अब विभिन्न प्रकारको घाँसहरू चाहिँ यसले चाहिँ खानु मनपर्छ साथीहरू है। त्यही भएर बाख्रा साथीहरू पाल्नु होला, व्यवसाय गर्नु होला, रोजगार कसैलाई दिनु होला, उद्यमी बन्नु होला है। नेपालमै बसेर परिवारसँग रमाउनु होला। अब विभिन्न प्रकारको चाड आउँछ, विभिन्न प्रकारको इष्टमित्र आउँछ है। छोराछोरी, श्रीमती, परिवार, बुवा आमासँग बसेर आफ्नै ठाउँमा आफ्नै गाउँमा व्यवसाय गर्नुहोला। ठुलो सपना नलिनु होला। सपना मात्रै लिएर हुँदैन, कडा परिश्रम गर्नुपर्छ। कडा परिश्रम गऱ्यो भने मात्रै जीवन चाहिँ के अरे अगाडि बढाउन सकिन्छ। सपनामै सीमित नगर्नु होला। तुरुन्तै बाख्रा पालनका लागि साथीहरूले इच्छा हुनेहरूले चाहिँ सुरु गर्नु होला है। यसै प्रकारले भन्दै आजको भिडियो फेरि अन्तिमतिर आएँ। अब नेक्स्ट दिन अर्को दिन फेरि म हाल्ने कोसिस गर्छु भिडियोहरू, तपाईँहरूले हेर्दै जानु होला। म घरको पनि हाल्छु, मेरो यसको पाठापाठीहरूको पनि थुप्रो छ, घरमा पनि हाल्छु। साथीहरू हेर्दै जानु होला भिडियो।